नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको मिति घोषणा भइसकेको छ। जसअनुसार लिग आउँदो 15 मंसिरदेखि 6 पुससम्म काठमाडौँमा आयोजना हुनेछ। पहिलो सिजनमा 8 टिमको सहभागिता हुनेछ। क्यानले टिमको नाम पनि घोषणा गरिसकेको छ। जसअनुसार पहिलो सिजनको एनपिएलमा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, काठमाडौँ, जनकपुर, पोखरा, चितवन र विराटनगरको टिमले प्रतिस्पर्धा गर्नेछन्। टिमको संख्या र नाम टुङ्गो लागे पनि कप्तान चयन हुन बाँकी नै छन्। क्यान हाल एनपिएलमा खेलाडी अनुबन्धको प्रक्रियाबारे गृहकार्य गरिरहेको छ। कप्तान पनि अक्सनबाट अनुबन्ध भएका खेलाडी मध्येबाट चयन गर्ने वा अक्सन अघि नै त्यो जिम्मेवारीको खेलाडीलाई टिमहरूले भित्र्याउन दिने भन्ने बारेमा क्यानले तयारी गरिरहेको छ। आज हामी एनपिएलमा कप्तान बन्न सक्ने 5 नेपाली खेलाडीको बारेमा चर्चा गर्छौं। आसन्न संस्करणको एनपिएलमा कप्तानको जिम्मेवारी पाउन सक्ने सर्वाधिक सम्भावना बोकेका खेलाडी हुन् स्पिनर सन्दीप लामिछाने। उनलाई अनुबन्धका लागि टिमहरूबीच कडा टक्कर हुने देखिन्छ। सन्दीपले टिम कप्तानको जिम्मेवारी पाउने सम्भावना पनि बलियो छ। उनले विश्वका चर्चित लिगमा खेलिसकेको अनुभव हासिल गर्नुका साथै नेपाली टिमको कप्तानी पनि सम्हालिसकेका छन् र सन्दीप प्राय लयमै रहन्छन्। टिमका मुख्य प्रशिक्षक र मालिक निरन्तर उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडी कप्तान बनुन् भन्ने चाहन्छन् र सन्दीपमा त्यो क्षमता छ। यस्तो अवस्थामा उनलाई एनपिएलमा कप्तानको भूमिकामा देख्न पाइने सम्भावना उच्च बनेको हो। यस्तै एनपिएलमा कप्तान बन्न सक्ने अर्का खेलाडी हुन् रोहित कुमार पौडेल। उनले 2022 देखि दुवै फर्म्याटमा नेपाली टिमको कप्तानी गरिरहेका छन्। रोहितको कप्तानीमा नेपालले केही महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरिसकेको छ। साथै उनले घरेलु मैदानमा राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। रोहितसँग अन्डर-19 क्रिकेटदेखि नै कप्तानी गरेको अनुभव छ। यस्तै उनले ठूला ठूला टिम विरुद्ध पनि नेपालको कप्तानी कुशलतापूर्वक निर्वाह गरिरहेका छन् र रोहित अब कप्तानको भूमिकामा पनि परिपक्व देखिँदै आएका छन्। घरेलु क्रिकेटमा उनले केही समय यता एपीएफको कप्तानी सम्हालिरहेका छन् र रोहितले कप्तानीका साथै घरेलु मैदानमा व्यक्तिगत प्रदर्शन पनि राम्रो गर्ने गरेका छन्। उनले अब एनपिएलमा पनि कप्तानीको जिम्मेवारी पाउने सम्भावना उच्च छ। एनपिएलमा कप्तानको भूमिका पाउन सक्ने अर्का खेलाडी हुन् स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी। उनले पनि नेपालका लागि अन्डर-19 क्रिकेटमा कप्तानी गरिसकेका छन्। साथै उनले रोहितको अनुपस्थितिमा नेपालको केही खेलमा कप्तानको भूमिका निर्वाह गरेका छन्। यस्तै दिपेन्द्रले नेपाल टी20 लिगको डेब्यू सिजनमै आफ्नो कप्तानीमा लुम्बिनी अल स्टार्सलाई च्याम्पियन समेत बनाइसकेका छन्। साथै उनले विभिन्न घरेलु प्रतियोगितामा पनि कप्तानी सम्हालिसकेका छन्। उनको नेतृत्वमा टिमले उपाधि पनि जितिसकेको विगत छ। साथै दिपेन्द्रले टी20मा प्राय राम्रो प्रदर्शन गर्दै आएका छन्। साथै विदेशी लिग समेत खेलिसकेकोले उनमा रणनीति बनाउने खुबी पनि विकास भइसकेको छ। यस्तो अवस्थामा पक्कै पनि टिमले उनलाई कप्तानको जिम्मेवारी दिन सक्छ। एनपिएलको पहिलो सिजनमा कप्तान बन्न सक्ने अर्का विकल्प हुन् सोमपाल कामी। उनले नेपालका लागि लामो समयदेखि निरन्तर खेलिरहेका छन्। सोमपालले राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। उनले कैयौं कप्तानको अन्डरमा खेलिसकेका छन्, जसले गर्दा सोमपाललाई कस्तो कप्तानी गर्नुपर्छ वा कप्तानमा हुनुपर्ने गुण के कस्ता हुन्छन् भन्ने राम्रोसँग थाहा छ। साथै उनले विगतमा घरेलु क्रिकेटमा केही टिमको कप्तानी पनि सम्हालिसकेका छन्। सबै खेलाडीको मनोभावना बुझ्न सक्ने सोमपालले एनपिएलमा पनि कप्तानीको जिम्मेवारी पाउन सक्छन्। पहिलो सिजनको एनपिएलमा कप्तानको भूमिकामा युवा क्रिकेटर देव खनाललाई पनि देख्न पाइने सम्भावना छ। उनले नेपालका लागि अन्डर-19 क्रिकेटमा राम्रो कप्तानीका साथै व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। यस्तै देवले घरेलु क्रिकेटमा लामो समयदेखि लुम्बिनी प्रदेशको कप्तानी सम्हालिरहेका छन्। एनपिएलमा पनि लुम्बिनीको टिम हुनेछ। यस्तो अवस्थामा उनले टिम कप्तानको जिम्मेवारी पाउन सक्छन्। धेरैले देवलाई भविष्यमा नेपाली टिमको कप्तान बन्न सक्ने सम्भावना देखेका छन् र उनमा कप्तानमा हुनुपर्ने गुण पनि छ। उनमा निर्धक्क कुरा राख्ने क्षमता छ। साथै देवको ब्याटिङ शैली पनि आकर्षक छ। उनलाई टिमहरूले कप्तानको जिम्मेवारी दिएर दीर्घकालीन योजना बनाउन सक्छन्। पहिलो सिजनको एनपिएलमा 3 टिमले भने विदेशी खेलाडीलाई कप्तान बनाउने सम्भावना पनि छ।